अब बर्खा पनि लागिसक्यो। पोहोर साल त्यत्रो बाढी आएर घर बाली सबै खेतीपाती बगाएर लग्यो, घरमा पानी पस्यो।
हुन त तटबन्ध लगाएकाले यस वर्ष चाहिँ कतिपय ठाउँमा चाहिँ पोहोरको जस्तो नोक्सानी नहोला। अब नयाँ घर लाउनेहरूले चाहिँ जगलाई अलि अग्लो बनाएर घरहरू लाउनु पर्यो।
के भयो यसलाई?
यसलाई त सर्पले टोकेछ, झारफुक गरिदिनु पर्यो।
ध्यात, झारफुक गरेर पनि सर्पले टोकेको ठिक हुन्छ र? उहिले पो अस्पताल थिएन, डाक्टरहरू थिएन, त्यसैले झारफुक हुन्थ्यो। अब अहिलेको समयमा अस्पताल छ, डाक्टर छ, अस्पताल लिएर जाऊ छिटो छिटो।
ल ल, ढिला नगरौँ। यसरी सर्पले टोकेका बिरामीहरूलाई मोटरसाइकलमा बीचमा राखेर अस्पताल लैजाँदा एकदमै उचित हुन्छ। ल हिँड्नुहोस्।
अब सर्पहरू पनि बाहिर निस्किने बेला भयो। सर्पको टोकाईबाट बच्नलाई चाहिँ के गर्नु पर्ला?
घर वरिपरि भएको झारपातहरू काटेर सफा राख्ने, घरका भित्तामा, पर्खालमा अनि भुइँमा भएका मुसाका दुलाहरूलाई चाहिँ पुर्नु पर्यो। त्यसका साथै खेतमा, आँगनमा भएका मुसाका दुलाहरूलाई पनि पुर्नु पर्यो। सुत्ने बेला खाटमा झुल लगाएर सुत्ने, बारी या खेतमा काम गर्दाखेरि पनि होसियार हुनुपर्छ।
यति गर्दा गर्दै पनि सर्पले टोकिहाल्यो भने तुरुन्तै अस्पताल अथवा सर्पदंशको उपचार केन्द्रमा लैजानुपर्छ।
त्यसो भए त सर्पदंश उपचार केन्द्रको फोन नम्बर पनि थाहा पाइराख्नु पर्यो त।
हो, थाहा पाइराख्नु एकदमै राम्रो हो नि।